कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिल्यो, बिहानै मिले, बेलुकै मिले। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ। म त्यस्तो देखिरहेकै छैन। कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ। हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन् त्यसले यो देश द्वन्द्वको ठुलो भुमरीमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन् त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बीचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यसो हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँहरूले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ।
असामयिक हिसाबले शङ्कास्पद अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय बन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँहरूको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहिले खुब चर्चामा आउने गरेको छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिले, बिहानै मिले, बेलुकै मिले। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ। म त्यस्तो देखिरहेकै छैन। त्यसो हुनाले जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्।